ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ शारीरिक स्वास्थ्यसँग सम्बन्धित शुक्र उत्पादन, संरक्षण र भौतिक आध्यात्मिक महत्व। शुक्र उत्पादन, संरक्षण र भौतिक आध्यात्मिक महत्व विषयमा कुरा गर्दा मानव शरीरमा साधारण पदार्थ जस्तो देखिने शुक्र वास्तवमा अत्यन्त मूल्यवान शक्ति हो भन्ने तथ्य प्रकाशमान हुन्छ। आयुर्वेद, योग, तन्त्र र धर्म–शास्त्रले यसलाई केवल प्रजनन साधन मात्र नभई शरीर, मन र चेतनाको ऊर्जा मान्दै यसको संरक्षण र रूपान्तरणको महत्व व्याख्या गरेका छन्। यस प्रवचनमा हामी शुक्रको वैज्ञानिक पक्ष, आयुर्वेदिक दृष्टिकोण र आध्यात्मिक महत्वलाई बुझ्नेछौँ। प्रश्न उठ्छ, किन प्राय सबै महान साधकले ब्रह्मचर्यको प्रशंसा गरे? यसको उत्तर शुक्रको स्वभाव र यसको रूपान्तरणबाट प्राप्त हुने ओजस, तेज, इच्छा शक्ति र साधनामा प्रगतिको महत्व बुझ्दा स्पष्ट हुन्छ। शुक्र के हो? शुक्र मानव शरीरको अत्यन्त सूक्ष्म र मूल्यवान द्रव्य हो, जसमा मुख्य रूपमा दुई भाग हुन्छ, शुक्राणु र द्रव्य। आयुर्वेदका अनुसार शुक्र शरीरका सात धातुहरूको अन्तिम र परिष्कृत रूप हो। रस, रक्त, मांस, मेद, अस्थि, मज्जा हुँदै अन्ततः शुक्रमा परिणत हुन्छ। यस दृष्टिले भन्न सकिन्छ कि शरीरका सबै धातुहरूको परिष्कृत सार अन्ततः शुक्र बनिन्छ। अर्थात् शुक्र केवल प्रजननको साधन मात्र होइन, शरीरको ऊर्जा, बल, मानसिक स्पष्टता र ओजसको आधार पनि हो। यसको संरक्षण र रूपान्तरणले शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यमा दीर्घकालीन लाभ पुर्याउँछ। कसरी उत्पादन हुन्छ? शुक्रवीर्य मुख्यतः अण्डकोशमा उत्पादन हुन्छ र यसको पूर्ण निर्माणमा करिब 70 दिन समय लाग्छ। यसको गुणस्तर आहार, जीवनशैली र मानसिक अवस्थाले निर्धारण गर्छ। स्वस्थ पाचन शक्ति, नियमित रक्त सञ्चार, पर्याप्त टेस्टोस्टेरोन हार्मोन र अनातनावयुक्त मानसिक अवस्था शुक्र उत्पादनका मुख्य आधार हो। यसले देखाउँछ कि एक थोपा शुक्र बनाउन धेरै मात्रामा रक्त ऊर्जा खर्च हुन्छ। अर्थात् शुक्र केवल द्रव्य मात्र नभई शरीरको ऊर्जा, शक्ति र पोषणको समष्टिगत परिणाम हो, जसको संरक्षणले शारीरिक र मानसिक स्वास्थ्यमा दीर्घकालीन लाभ पुर्याउँछ। शुक्र मानव शरीरको अत्यन्त मूल्यवान द्रव्य हो। कहाँ खर्च हुन्छ? यसमा दुई मुख्य अंशहरू हुन्छन्, शुक्राणु र द्रव्य। आयुर्वेदका अनुसार यो शरीरका सात धातुहरूको अन्तिम परिष्कृत रूप हो। रस, रक्त, मांस, मेद, अस्थि, मज्जा हुँदै अन्ततः शुक्रमा रूपान्तरण हुन्छ। यसैले भन्न सकिन्छ शरीरका सबै धातुहरूको परिष्कृत सार अन्ततः शुक्र बनिन्छ। यस दृष्टिले शुक्र केवल प्रजननको साधन मात्र नभई शरीरको ऊर्जा, शक्ति, मानसिक स्पष्टता र ओजसको मुख्य स्रोत पनि हो, जसको संरक्षण र सदुपयोगले दीर्घकालीन भौतिक र आध्यात्मिक लाभ दिन्छ। शुक्र संरक्षण किन आवश्यक? शुक्र संरक्षण आवश्यक हुनुका भौतिक, मानसिक र आध्यात्मिक कारणहरू छन्। भौतिक दृष्टिले यसको शरीरको बल, प्रतिरोधात्मक शक्ति, मानसिक स्पष्टता, स्मरण शक्ति र ऊर्जा बढाउँछ तथा हार्मोन सन्तुलन कायम राख्छ। मानसिक बौद्धिक लाभको रूपमा इच्छा शक्ति, एकाग्रता, निर्णय क्षमता बलियो हुन्छ र आध्यात्मिक दृष्टिले शुक्रको संरक्षणले ओजस उत्पन्न गर्छ र जुन तेज, प्रज्ञा र ध्यान साधनामा प्रगति गराउने आधार हो। यसैले ब्रह्मचर्य केवल संयम मात्र होइन, ऊर्जा रूपान्तरणको कला हो, जसले शरीर, मन र चेतनालाई बलियो बनाउँदै आध्यात्मिक उन्नतिको मार्ग प्रशस्त गर्छ। संरक्षणको उपाय। मर्यादित यौन जीवन र ब्रह्मचर्य बीच स्पष्ट भिन्नता छ। विवाहित गृहस्थ जीवनमा संयमित यौन सम्बन्ध स्वास्थ्य, मानसिक स्थिरता र पारिवारिक सन्तुलनका लागि उपयुक्त मानिन्छ, जबकि साधक वा साध्वीका लागि ब्रह्मचर्य अभ्यास आवश्यक हुन्छ। दुवैको अन्तिम लक्ष्य एउटै हो, शुक्रको ऊर्जा संरक्षण गर्नु र जसलाई रूपान्तरण गरेर ओजस, तेज र प्रज्ञा र आध्यात्मिक शक्तिको विकास गर्नु। संयम र ब्रह्मचर्य दुवै शरीर, मन र चेतनालाई सन्तुलित बनाउँदै दीर्घकालीन स्वास्थ्य, मानसिक स्पष्टता र साधनामा प्रगतिको मार्ग प्रशस्त गर्छ। लाभ। शुक्रको संरक्षण र रूपान्तरणले भौतिक, मानसिक र आध्यात्मिक रूपमा लाभ पुर्याउँछ। भौतिक दृष्टिले यसले दम, बल, स्वास्थ्य सुधार, रोग प्रतिरोध क्षमता र दीर्घायु बढाउँछ। मानसिक दृष्टिले स्मरण शक्ति, निर्णय क्षमता, शान्ति र उत्साह वृद्धि हुन्छ। आध्यात्मिक दृष्टिले यसको रूपान्तरणले ओजस वृद्धि, ध्यान उन्नति, कुण्डलिनी जागरण र आत्मज्ञानको मार्ग प्रशस्त गर्छ। यसैले शुक्रको सही संरक्षण र सदुपयोगले जीवनको सम्पूर्ण पक्ष शारीरिक, मानसिक र आध्यात्मिक सन्तुलित र प्रबुद्ध बनाउँछ। सारांश। शुक्र केवल दैविक द्रव्य मात्र होइन, शरीर, मन र आत्माको सार ऊर्जा हो। यसको आवश्यक अनावश्यक खर्चलाई रोक्नु र केवल बचत मात्र नभई रूपान्तरण गर्न आवश्यक छ। ब्रह्मचर्य अभ्यास जीवनको उन्नतिको आधार बनेर शारीरिक, मानसिक र आध्यात्मिक बल प्रदान गर्छ। यसले देखाउँछ कि जहाँ शुक्रको संरक्षण हुन्छ, त्यहीँ स्वास्थ्य, शान्ति र समाधिको मार्ग खुल्छ। अर्थात् शक्ति जोगाउने मात्र होइन, शक्ति मार्फत आत्म उत्कर्ष प्राप्त गर्नु नै वास्तविक उद्देश्य हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।